नमस्कार।
नमस्ते।
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैलाई हरेक वर्ष जसो छुन्छ, साधारण रुगाखोकी र फ्लू।
हो, र यी दुई उस्तै लागे पनि यिनीहरू बीचको फरक थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ।
हो नि।
आजको हाम्रो छलफलको आधार पनि एउटा यस्तै व्यक्तिगत अनुभवको कथा हो जसले यो विषयको गम्भीरता बुझ्न धेरै मद्दत गर्छ।
कथाको सुरुवात हुन्छ चिसो मौसम बढेसँगै। एउटा परिवार जहाँ भाइलाई खै सधैँ जसो चिसो लागिहाल्ने।
ए, सामान्य नै थियो होला परिवारको लागि।
हो, सामान्य नै, अलिकति हाच्छिउ गर्यो कि बुवाको गाली सुनिहाल्नु पर्ने। तर एक रात चाहिँ अवस्था अलि बदलियो।
कसरी?
भाइलाई अचानक हनहनी ज्वरो आयो, शरीर बेसरी दुख्यो र ऊ पुरै थला पर्यो।
ए।
सुरुमा त सबैले सामान्य चिसो नै ठाने, तर परिवारमा एउटा दुविधा भयो कि यो साधारण रुगाखोकी मात्र हो वा त्योभन्दा गम्भीर केही हो।
हो, यहाँनिर नै यो कथा महत्त्वपूर्ण बन्छ। यो दुविधा, यो त हामी धेरैको साझा दुविधा हो, होइन र?
हो त नि।
अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण संकेत भनेको लक्षण कसरी सुरु भयो भन्ने हो। साधारण रुगाखोकी त्यो बिस्तारै सुरु हुन्छ।
बिस्तारै भनेको कस्तो?
जस्तो आज अलि घाँटी खसखसायो, भोलि नाक बन्द भयो, अनि बिस्तारै बढ्दै जान्छ। तर फ्लूले एकैचोटि आक्रमण गर्छ।
ए, अचानक?
हो, अचानक। बिहान ठिकठाक भएको मान्छे दिउँसोसम्ममा थला पर्न सक्छ।
भनेपछि कथाको त्यो भाइको अवस्था जस्तै रातारात नाजुक भएको थियो।
ठ्याक्कै।
अनि ज्वरो र शरीर दुखाएको कुरा नि, त्यसमा पनि फरक हुन्छ?
एकदमै। त्यो अर्को ठूलो फरक हो। साधारण रुगाखोकीमा वयस्कहरूलाई ज्वरो आक्कल जुक्कल मात्र आउँछ, आए पनि हल्का हुन्छ।
ए।
तर फ्लूमा 101, 102 डिग्री फरेनहाइट वा त्योभन्दा माथि ज्वरो आउनु सामान्य हो।
अनि जिउ दुख्ने कुरा गर्दा रुगामा हल्का दुख्छ, तर फ्लूमा मांसपेशी र जोर्नीहरूमा यति तीव्र दुखाइ हुन्छ कि ओछ्यानबाट उठ्नै गाह्रो हुन्छ।
ए, त्यही भएर उठ्नै नसक्ने गरी थला पर्ने रहेछ।
हो नि। तर यो भिन्नता किन हुन्छ? आखिर दुवै भाइरल संक्रमण नै हुन्, होइन र?
हो, तर भाइरस फरक छन्। साधारण रुगाखोकी सयौं प्रकारका भाइरस, खास गरी त्यो के अरे राइनो भाइरसले गराउँछ।
Rhino virus.
हो, त्यसले हाम्रो माथिल्लो श्वास प्रश्वास प्रणालीमा मात्रै असर गर्छ। तर फ्लू चाहिँ इन्फ्लुएन्जा भाइरसले गराउँछ र यसले हाम्रो शरीरमा एक प्रकारको साइटोकाइन स्टर्म गराउँछ।
साइटोकाइन स्टर्म, त्यो भनेको के हो?
त्यो भनेको हाम्रो रोग प्रतिरोधात्मक प्रणालीको एउटा आक्रामक प्रतिक्रिया हो। त्यही आक्रामक प्रतिक्रियाले गर्दा वात्तै ज्वरो आउने र शरीरमा तीव्र दुखाइ हुने हो।
ए, भनेपछि फ्लूमा हामीले महसुस गर्ने धेरैजसो कष्ट भाइरसले भन्दा पनि हाम्रो शरीरले नै त्यसलाई जित्न गरेको शक्तिशाली प्रयासले गर्दा हुने रहेछ।
हो, तपाईँले एकदम सही कुरा समात्नुभयो।
त्यसो भए यो भिन्नता थाहा पाउनु किन यति महत्त्वपूर्ण छ त? केही दिन बढी आराम गरे त भइहाल्यो नि, होइन र?
त्यसो भन्नु नै सबैभन्दा ठूलो गल्ती हो।
ए, हो र?
हो, साधारण रुगाखोकीले खासै जटिलता निम्त्याउँदैन, तर फ्लूलाई बेवास्ता गर्दा निमोनिया, ब्रोन्काइटिस जस्ता गम्भीर सेकेन्डरी इन्फेक्सन हुन सक्छ।
ओहो।
अनि दम, मुटुरोग वा मधुमेह जस्ता दीर्घकालीन रोग भएकाहरूका लागि त फ्लू ज्यानै जोखिममा पार्ने किसिमको हुन सक्छ। त्यसैले समयमै चिन्नु एकदमै जरुरी छ।
समयको महत्त्व रहेछ।
हो, किनभने एन्टिभाइरल औषधिहरू संक्रमणको सुरुको 48 घण्टाभित्र खाए मात्र प्रभावकारी हुन्छन्।
ए, 48 घण्टाभित्रै?
हो, त्यसले यसको अवधि र गम्भीरतालाई घटाउन सक्छ।
कथामा पनि त्यो परिवारले अस्पतालको भिड छल्न हाम्रो पात्रो हेल्थ जस्तो टेलिहेल्थ सेवा प्रयोग गरेको थियो। डाक्टरसँग भिडियो कलमा परामर्श लियो। यस्तो अवस्थामा घरैबाट गरिने निदान कतिको भरपर्दो हुन्छ?
रुगाखोकी र फ्लू जस्ता अवस्थाहरूका लागि टेलिहेल्थ निकै प्रभावकारी माध्यम हो। बिरामीले आफ्ना लक्षणहरू, ज्वरो कहिलेदेखि आयो, कति छ, दुखाइ कस्तो छ, कमजोरी कस्तो छ, स्पष्टसँग बताउन सके भने अनुभवी डाक्टरले भिडियोबाटै सही निदान गर्न सक्नुहुन्छ।
भनेपछि घरमै बसेर आरामसँग सल्लाह पाउन सकिने भयो।
हो, अनि अरूलाई संक्रमण सर्ने जोखिम पनि कम भयो नि।
त्यो पनि हो।
तर हो, यसको पनि सीमा छ। यदि डाक्टरलाई श्वास प्रश्वासमा गम्भीर समस्या वा निमोनियाको शङ्का लाग्यो भने उहाँहरूले तुरन्तै अस्पताल जान सल्लाह दिनुहुन्छ।
त्यसो भए आजको छलफलको सार के भयो त? मुख्य कुरा केमा ध्यान दिने?
मुख्य टेकअवे यही हो, आफ्नो शरीरको संकेतलाई सुन्नुहोस्। यदि लक्षणहरू बिस्तारै र हल्का छन् अनि खास गरी नाक र घाँटीमा केन्द्रित छन् भने त्यो साधारण रुगाखोकी हुन सक्छ।
तर
यदि तपाईलाई अचानक र तीव्र रूपमा ज्वरो, थकान र असह्य शरीर दुखाइले आक्रमण गर्छ भने त्यसलाई सामान्य ठानेर बेवास्ता नगर्नुहोस्।
त्यो फ्लू हुन सक्छ।
हो, र त्यसका लागि समयमै सही सल्लाह लिनु महत्त्वपूर्ण छ।
आजको छलफलले पक्कै पनि धेरैको दुविधा हटाउन मद्दत गर्यो होला।
आशा गरौँ।
अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ है त।
हुन्छ।
हामी प्राय काम छ भनेर वा यस्तै हो भनेर बिरामी हुँदा पनि शरीरलाई जबरजस्ती घिसारिरहेका हुन्छौँ। तर यसो गर्दा हामीले आफ्नो स्वास्थ्यलाई मात्र नभई हाम्रो वरपरका मानिसहरूको स्वास्थ्यलाई पनि कति जोखिममा पारिरहेका छौँ होला। नमस्ते।
नमस्ते।